थुप्रै वर्ष भयो होला 20।
हो।
अब पहिला त साथी ग्रुपमा बस्थ्यौँ, अहिले छुट्टै छुट्टै बस्छौँ सबैजना रुममा। पहिला त हामी केटी केटी बस्थ्यौँ, अहिले छैन। म साथीहरू म छुट्टै बस्छु अहिले, एक्लै। गरिन्छ छामेर सबै गरिन्छ।
ए।
मै गौरीघाट बस्छु, अहिले 6500 छ। अब यस्तै यस्तै धौ धौ छैन, त्यही 2000 भत्ता 2100 हुन्छ भत्ता।
अँ।
कहिले कहिले त सकिन्न, अब भनौँ न 2-4 दिन अघि पछि हुन्छ। उहाँ सामान फालिदिएर कसो गर्छन्, फोन फालिदिने, गाली गर्ने, जथाभावी गर्छन्।
जय हो।
कहाँ त्यो महिना एक दिन दुई दिन अगाडि पछाडि भयो भने नि गाली गर्ने, मुख छाड्ने, त्यस्तै त हो नि। अर्काको घरमा बसिसकेपछि बहिनी होइन, गाली गर्ने त्यही हो।
ए।
खोइ थाहा, त्यो त थाहा भएन मलाई होइन। मैले चाहिँ जचाएको आफ्नै पैसा गरेर म पोखरातिर अनि यहीँ काठमाडौँ नि जचाएँ, भैरवामा नि जचाएँ, बुटोलमा नि जचाएँ। यो आँखा अब देखिँदैन, नसा सुकेको भनिदियो। जन्म होइन, म 8 वर्षको हुँदाखेरि मेरो आँखा बिग्रेको, भिजन चाहिँ घट्दै घट्दै गएको, म पढ्न नसकेर छोडिदिएँ। 5 क्लास मात्रै पढेको उही जमानामा भनौँ न। अहिले त म 44 वर्षको भएँ नि बहिनी। खोइ अब म यस्तो के भनौँ, खै थाहै भएन है। एकैचोटि हिँड्दा हिँड्दै भनौँ न बच्चामा अब आमाहरूसित, मेरो कान्छी आमाहरूसित हिँड्दा हिँड्दै पानी भर्नु भनेर गएको थिएँ कि, जाँदा जाँदै अनि बाटोमा जाँदा राम्रै गएँ, आउँदाखेरि त्यस्तो भयो, अरू राम्रै भयो, मलाई मात्रै आँखा बिग्रेको। त खेल्ने बस्ने गर्थेँ अरे, त्यहीबाट अनि आमाले उसमा यस्तो बाटोमा घुमे घुमे गरेँ कि नदेखेर, अनि त्यहीबाट बोकेर ल्याएपछि त्यहाँबाट साँझमा हिँड्न साथीभाइसित खेल्न हटेको अरे के।
ए।
आमाले भन्नु त्यति बेला तपाईँहरू त थाहा छ छैन होइन, रतन भन्ने रातो गोली दिन्थ्यो के पहिला पहिला, त्यही खाँदा ठिक, त्यही खान्थ्यो।
उम्, ए।
गइन्छ त्यो त थाहा भइहाल्छ नि बहिनी, अहिले तपाईँलाई कसरी भनौँ अब अन्दाजै अन्दाजले जाने हो, थाहा भइहाल्छ नि जाने।
अनि अँ,
मैले अलिअलि ऊ देख्छु, तर चाहिँ त्यस्तो ऊ देख्दैन मैले।
ए।
म त अलिअलि त्यो हो कि होइन झुक्किने के बाटोमा हिँड्दाखेरि। म एक्लै पकाउँछु, एक्लै खान्छु, एक्लै बस्छु।
ए।
घरको मान्छेले केही नि भन्दैन, घरमा एउटा भाइ हो, बुहारी हो, भाउजू त त्यो त हामीलाई मात्रै थाहा छ बहिनी, तपाईँहरूलाई भनेर के भन्नु, के साध्य हुन्छ र होइन। जसले भोग्छ नि उसलाई मात्रै पीडा थाहा हुन्छ, कति गाह्रो हुन्छ हिँड्दा बस्दा, अरूले देख्नेहरूले भनेका वचन सहँदा त्यो त एकदम गाह्रो भइहाल्छ नि। उसले भनेको वचन बरु सहनै नसकिने हुन्छ, बरु आफ्नो चोट हिँड्दाखेरिको दुःख, हिँड्दाखेरि गाह्रो भएको, अब कुनै बेला ठोकिने, कुनै बेला खाडलमा पर्ने, यस्तो त अब त्यो त सामान्य हो क्या हाम्रो लागि।
ए।
हामीले अब अलिअलि देख्ने भनेको त्यो देखेर गरेको होइन नि त, त्यो देखेर गर्ने भए त सजिलो हुन्थ्यो होला।
उम्,
यस्तो हो कि कस्तो भने तपाईँलाई कस्तो लाग्छ होइन, त्यो हामीले उज्यालो मात्रै देखेको, तर त्यहाँ भएको सामान केही पनि देखिँदैन के।
तिम्रो जुत्ता त कस्तो पोल्ने जस्तो, तिम्रो जुत्ता त कस्तो पोल्ने जस्तो खै।
23 वर्ष, 8 वर्ष भयो नै, 8 वर्ष पुगेपछि। हजुर, 8 वर्षको हुँदा मेरो यहाँ चोट लाग्यो, देख्दैन।
बच्चामा।
यो आँखा त कति देख्दैन, यो आँखा चाहिँ अलिअलि किरमिर। मेरो घर तुलसीपुर। हामी बुढाबुढी, नानी बुढाबुढी। अहिले जाने भर्खरै गएको अस्ति काम परेर नानी कोठामा। त्यो त थाहै हुन्न कहिले कति हुन्छ। अब जनताले दिएसी हुने हो, नदिएसी त यस्तै हो। बुढाबुढी नै यस्तै। बुढाले कति देख्नुहुन्न, मैले चाहिँ अहिले नानीको चाहिँ राम्रो छ, 4.5 वर्ष। महानारायण गाह्रो, मैले चाहिँ अलिअलि देख्छु, त्यस्तो अलिक गाह्रो। घरकोले गर्नुहुन्छ अलिअलि, घरकोले भन्दा नि माइततिर भन्नु, घरकोले त गर्नु भएको छैन, माइती घर हुकुम।
है।
हामीले यस्तो दृष्टिविहीनहरू पढ्ने स्कुल छुट्टै थियो, होस्टेलमा बस्ने, त्यही स्कुलमा भेट भएको। केही भन्नुहुन्न, यहाँदेखि हटाइरहेछ, यहाँ यस्तो काम नगर भनेर चौकीमा लग्छ, बेला बेलामा चौकीमा लग्छ। त्यहाँ लगेर तिमीहरूले पशुपतिमा यस्तो माग्न पाइन्न, यस्तो गर्न पाइन्न तिमीहरूले भन्छ। दिनभरि चाउचाउ पानी खाएर बस्नुपर्छ कहिले।
अन्त ए ल।
धन्यवाद।
आश्रममा बस्ने भन्नुहुन्छ, अब आश्रममा बस्न अब बच्चा बुढाबुढीसँगै आश्रममा बस्न हामीले सक्दैनौँ।
थुप्रै वर्ष भयो होला 20।
हो।
अब पहिला त साथी ग्रुपमा बस्थ्यौँ, अहिले छुट्टै छुट्टै बस्छौँ सबैजना रुममा। पहिला त हामी केटी केटी बस्थ्यौँ, अहिले छैन। म साथीहरू म छुट्टै बस्छु अहिले, एक्लै गरिन्छ छामेर सबै गरिन्छ।
ए।
मै गौरीघाट बस्छु। अहिले 6500 छ। अब यस्तै यस्तै धौ धौ छैन, त्यही 2000 भत्ता 2100 हुन्छ भत्ता।
अँ।
कहिले कहिले त सकिन्न, अब भनौँ न 2-4 दिन अघि पछि हुन्छ। उहाँ सामान फालिदिएर कसो गर्छन्, फोन फालिदिने, गाली गर्ने, जथाभावी गर्छन्।
जय हो।
कहाँ त्यो महिना एक दिन 2 दिन अगाडि पछाडि भयो भने नि गाली गर्ने, मुख छाड्ने, त्यस्तै त हो नि। अर्काको घरमा बसिसकेपछि बहिनी होइन, गाली गर्ने त्यही हो।
ए।
खोइ थाहा, त्यो त थाहा भएन मलाई होइन। मैले चाहिँ जचाएको आफ्नै पैसा गरेर म पोखरातिर अनि यहीँ काठमाडौँ नि जचाएँ, भैरवामा नि जचाएँ, बुटोलमा नि जचाएँ। यो आँखा अब देखिँदैन, नसा सुकेको भनिदियो।
देख्नु न।
जन्म होइन, म 8 वर्षको हुँदाखेरि मेरो आँखा बिग्रेको, भिजन चाहिँ घट्दै घट्दै गएको, म पढ्न नसकेर छोडिदिएँ। 5 क्लास मात्रै पढेको उही जमानामा भनौँ न। अहिले त म 44 वर्षको भएँ नि बहिनी। खोइ अब म यस्तो के भनौँ, खै थाहै भएन है। एकैचोटि हिँड्दा हिँड्दै भनौँ न बच्चामा अब आमाहरूसित, मेरो कान्छी आमाहरूसित हिँड्दा हिँड्दै पानी भर्नु भनेर गएको थिएँ कि, जाँदा जाँदै अनि बाटोमा जाँदा राम्रै गएँ, आउँदाखेरि त्यस्तो भयो, अरू राम्रै भयो, मलाई मात्रै आँखा बिग्रेको। त खेल्ने बस्ने गर्थ्यो अरे, त्यहीबाट अनि आमाले उसमा यस्तो बाटोमा घुमे घुमे गरेँ कि नदेखेर, अनि त्यहीबाट बोकेर ल्याएपछि त्यहाँबाट साँझमा हिँड्न साथीभाइसित खेल्न हटेको अरे के।
ए।
आमाले भन्नु त्यति बेला तपाईँहरू त थाहा छ छैन होइन, रतन भन्ने रातो गोली दिन्थ्यो के पहिला पहिला, त्यही खाँदा ठिक, त्यही खान्थ्यो।
उम्, ए।
गइन्छ त्यो त थाहा भइहाल्छ नि बहिनी।
अनि
अहिले तपाईँलाई कसरी भनौँ, अब अन्दाजै अन्दाजले जाने हो, थाहा भइहाल्छ नि जाने।
अँ,
मैले अलिअलि उ देख्छु, तर चाहिँ त्यस्तो ऊ देख्दैन मैले।
ए।
म त अलिअलि त्यो हो कि होइन झुक्किने के बाटोमा हिँड्दाखेरि। म एक्लै पकाउँछु, एक्लै खान्छु, एक्लै बस्छु।
ए।
घरको मान्छेले केही नि भन्दैन। घरमा एउटा भाइ हो, बुहारी हो, भाउजू त त्यो त हामीलाई मात्रै थाहा छ बहिनी, तपाईँहरूलाई भनेर के भन्नु, के साध्य हुन्छ र होइन। जसले भोग्छ नि उसलाई मात्रै पीडा थाहा हुन्छ, कति गाह्रो हुन्छ हिँड्दा बस्दा, अरूले देख्नेहरूले भनेका वचन सहँदा त्यो त एकदम गाह्रो भइहाल्छ नि। उसले भनेको वचन बरु सहनै नसकिने हुन्छ, बरु आफ्नो चोट हिँड्दाखेरिको दुःख, हिँड्दाखेरि गाह्रो भएको, अब कुनै बेला ठोकिने, कुनै बेला खाडलमा पर्ने, यस्तो त अब त्यो त सामान्य हो क्या हाम्रो लागि।
ए।
हामीले अब अलिअलि देख्ने भनेको त्यो देखेर गरेको होइन नि त, त्यो देखेर गर्ने भए त सजिलो हुन्थ्यो होला।
उम्।
यस्तो हो कि कस्तो भने तपाईँलाई कस्तो लाग्छ होइन, त्यो हामीले उज्यालो मात्रै देखेको, तर त्यहाँ भएको सामान केही पनि देखिँदैन के।
तिम्रो जुत्ता त कस्तो पोल्ने पोल्ने जस्तो, तिम्रो जुत्ता त कस्तो पोल्ने जस्तो खै।